अहिले धेरै बाहुन पढाउनु पर्ने, धेरै नौटङ्की गर्नुपर्ने चाहिँ उसको चाहिँ नि ब्याकग्राउन्ड चाहिँ त्यो पातलो शाह परेकोले मोटो शाह जस्तो देखिन, नेपालको मेन स्ट्रिम धर्मप्रति वफादार देखिनलाई उसले बढी नाटक गरेको, बढी खरानी घसेको हो के।
भनेपछि तपाईँको भनाइ अनुसारको चाहिँ ल ठिक छ, जे भए पनि पृथ्वीनारायण शाह के थिए कसो थिए थिएनन् त्यसलाई छोडिदेऊ। ज्ञानेन्द्र शाह नेपालको चाहिँ राजगद्दीबाट हटे अनि म चाहिँ ठकुरी शाह हो, राजा मै हुँ भन्ने झल्को दिनलाई, शाह वंशको झल्को दिनको लागि चाहिँ उनले यो दुनियाँ नाटक गर्दैछन् अहिले शपथ ग्रहणको बेलामा भोलि।
त्यो चाहिँ ज्ञानबहादुर शाहले जस्तै हो क्या। ज्ञानबहादुर शाहले पनि त ज्ञानेन्द्र शाही राजा जस्तो नाम।
हो, त्यही त, त्यही त। उसले चाहिँ राजा दरबार आउने हल्ला चलेसँगै अब राजा भनेकै मै हुँ भनेर उनले चाहिँ त्यो नक्कली राजा हुँ भनेर पुष्टि गर्न खोजेको।
नक्कली चाहिँ होइन, नक्कली हुने औकात चाहिँ छैन, फेरि गोली चल्छ, शहीद भइन्छ होइन। राजासँगै एक्सन गर्न चाहिँ नेपालमा त कसैले सकिँदैन। यिनीहरूले चाहिँ राजाको चाकरी गरेको के। म पालेन्द्र शाह पाले
उनी पातलो स हुन् कि मोटो स हुन् त? उनी पातलो स हो कि मोटो स हो त? के लाग्छ तपाईँलाई?
पातलै छ हुन्, तर काठमाडौँका नेवारको मेयर, त्यो मेयर बन्ने बेलामा बुद्धि भुट्नलाई जात ढाँटेर, उनले जात ढाँटेर बास मागे जस्तै मोटै शाह हुँ कि जस्तो पारे। उनी कर्णालीका राउटे शाह पनि होइन।
उनले त तपाईँको चाहिँ मेयर भएर निर्वाचित भएपछि 79को मेयर भए पछाडि आफ्नो शाह गरेर लेखेका छन्, आफ्नो बुवाको चाहिँ 76 सालमा मोटो शाह बनाइदिएका छन्, आमाको पनि बनाइदिएका छन्। अनुसन्धान मैले गर्दा त्यति पाएँ मैले।
नेपाल अब जातीय भेदभाव त मुक्त भनेको छ, यस्तो कुराहरू कानुनमा त वर्जित पनि होला होइन। त्यो पनि प्रधानमन्त्री भइसकेको मान्छेलाई खुइल्याउँदाखेरि राष्ट्रकै बेइज्जत हुने होला। तर उहाँहरूले चाहिँ इन्फेरियरिटी कम्प्लेक्स भन्छन् के, तल परेका साथीहरूले चाहिँ म तल छु भन्ने थाहा पायो भने ससुराली बिच्किन्छन्, भित्र बोलाएर खाना दिँदैनन्, बाहिरै ज्वाइँ साहब तपाईँलाई हतारो भनेर आँको बालेर पठाउँछन् भनेर उनले चाहिँ नि त्यो शुद्धाशुद्धिको लागि अनेक जनै धारण गर्ने कागजपत्र बनाउने गरेछन्। त्यो चाहिँ इन्फेरियरिटी कम्प्लेक्स भन्छन् होइन, तल परेको मान्छेले हिंता बोधले त्यस्तो भन्छन्। त्यस्तो मार्का चाहिँ उनलाई पार्नु हुँदैन। तर त्यो यिनीहरू वास्तविक शाह हुँ, शाह वंशकै मान्छे हुँ, राजावादी हुँ भन्ने पार्न अनेक गरिरहेका हुन् क्या यिनीहरूले।
ए ल गाइजहरू सुन्नुभयो नि, योभन्दा अरू के सुन्नु पर्ने भन्नुहोस्।
तर यो अर्को पनि छ, यिनीहरूको नामबाट गरेको कैफियत अर्को पनि छ, हेर्नुहोस् है। त्यो झापाको भद्रप्रसाद नेपाल भन्ने छोरा नपाउने मान्छेले कनिङले स्वागत नेपाल भनेर मान्छेहरूलाई महिलाका मुद्दा हेर्ने, रक्षा नेपाल के के मुद्दा हेर्ने गरिराखे। तिनले पनि चक्लेटी नाम राखेर मान्छे ढाँटे स्वागत नेपाल भनेर। त भद्रप्रसाद नेपाल हो, भद्रप्रसाद भन्दा ए माको गनाउने काठो, गुन्द्रुक गनाउने काठो होला यो भनेर वास्ता गर्दैनथे। अनि स्वागत भनेर एटेन्सन कमाए। त्यो ज्ञानबहादुर शाहीले पनि ए राउटेको जस्तो के नाम हो, ढाक्रेको जस्तो भनेर चाहिँ नि ज्ञानेन्द्र शाह शाही नाम राख्यो। प्रचण्डले पनि पुष्पकमल दाहाल भन्दा कहाँको चाहिँ नि जाँड खाना पनि कमाउन नसक्ने मास्टर होला भनेर हेला गर्छन् भनेर प्रचण्ड नाम राखेर आदि काम त्यसै तमाम गरे, तरारे तर्सारे। त्यो नेत्रविक्रम ठकुरी पनि कहाँको चन्द रहेछ, राजावादी होला बाबु साहेब यो मगर्नीको छोरो, ठकुरीको छोरो, मावली गोतामा अलिअलि गएछ, मगर्नी नि बिहा पनि गरेछ, यो त राजावादी मण्डलले होला चन्द भन्लान् भनेर उसले विप्लव नाम राख्यो। अब यो अहिलेको शाहले पनि, अहिले यो बालेन्द्र शाहले पनि यो त पाले बस्ने पालेन्द्र रहेछ भन्लान् भनेर चक्लेटी नाम राखेर, पालेन नाम राखेर त्यो ब्ल्याकमेलिङ गरिरहेछन् क्या, दोहोरो नाम राखेर।
उसले बालेन भन्दा भन्दै मान्छेले बालेन बालेन भनेर उसले त सिंहदरबार बालिदियो नि त नि। यसमा के भनाइ छ तपाईँको?
त्यो बाल्ने त्यो होइन, उनको मोबाइल दुरुपयोग गरेको हो। बाल्ने शक्ति अर्कै छ। त्यो आगो निभाउने तालिम जसले लिएको हुन्छ, आगोमा लाउने तालिम पनि त्यसले लिएको हुन्छ। न्युज विकले लेखेको
उसको नि भूमिका होला नि त त्यहाँ, उसको भूमिका होला नि त त्यहाँ, आगो लगाइदियो भन्ने।
खै एउटा मेयरले देश आगो लाउने भए 753 चोटि देश चल्छ। त्यो होइन, कसैले लायो गणतन्त्र विरोधी शक्तिले, अनि उसको मोबाइलबाट त्रास फैलाइदिएको, उसको पब्जी खेल्ने मोबाइल खोसेर यसैले लाए जस्तो पारिदियो। त्यो लामिछानेलाई पनि हत्ता नपत्ता जेलबाट छुटाएर बल्ले बाङ्गाले बाहिर रेप गरे, लुते ल्याङ्ग्रा न्वारन गर्न लाग्यो क्या, जा जा निस्की निस्की तैँले पो जस्तो पार्नुपर्ने छ भने क्या।
गाइजहरू सुन्नुभयो नि कुरा तपाईँहरूले।
यिनीहरू बोल्दै बोल्दैनन् नि, कारण के छ भने त्यो यिनीहरू बोल्दैनन्, सांसदहरूलाई नबोल भन्छन्, जिम्मेवार बन, अनुशासित बन, नबोल भन्छन्।
चित्त बुझ्यो गाई।
संसदहरूले त कसले भोट हाल्यो कसले जितायो हामी त छक्क पऱ्यौँ भन्छ नि त, बोल्यो भने त ती बच्चाहरू त।
हो।
अब नेपाल बनाउने ओलीले झापामा भोट हारो अरे कहाँको चटपटे व्यापारीसँग, त्यो पनि 50,000 मतले। नेपालमा लोकतन्त्र ल्याउने चुनाव बनाउने डाक्टर शेखर कोइरालाले कहाँ रुबिना आचार्य भने खोइ कसकी बुहारीबाट चाहिँ नि 40,000 मतले हार्नु अरे। यो त रेडिमेड हो नतिजा त, हेर्नुहोस्। अनि त्यो सांसदहरू बोल्लान् हामी त छक्क पऱ्यौँ।
ए अनि अनि 4 करोडवटा मतदाता परिचय पत्र के अरे मतपत्र 4 करोड बनाएको थियो अरे भन्ने हल्ला छ नि, यो सत्य कि असत्य होला त?
त्यो सत्यको वरिपरि छ हेर्नुहोस्। त्यसपछि यो आकाश कस्तो अँध्यारो थियो, अस्ट्रेलियाको कङ्गारू सबै जले जस्तो गरेर आकाशभरि धुवै धुवा थियो हेर्नुहोस्। बल्ल बल्ल अहिले अलिअलि पानी पर्यो।
हो
नेपालमा जङ्गलमा आगो लागि भएको पनि छैन, अस्ट्रेलियाको चाहिने त्यो कङ्गारू जलेको पनि होइन, अमेरिकाको सहर छेउछाउ जलेको पनि होइन।
छैन।
आकाशभरि धुवै धुवा हुनुको अर्थ वास्तविक मतपत्र डिस्पोज गरेर नक्कली मतपत्र गिन्ती गरेको पनि हुनसक्छ। तर चाहिँ ओलीले त भन्न मिल्दैन, ओली त प्रधानमन्त्री हुन्।
अनि अर्को कुरा मतपत्रमा प्रयोग गरेको जो चिन्ह छ त्यो केमिकलवाला रहेछ भन्ने पनि आएको छ नि अहिले।
यो कस्तो हुन्छ भने धाँधली भन्ने कुरो नि 37 सालमा जनमत सङ्ग्रह भयो, तर बीपीले धाँधली भयो भनेनन्, सारा संसारले धाँधली भयो भन्छ। बीपीले अहिले पो हार्यौँ हामी, फेरि जितिहाल्छौँ, स्वीकार्नुपर्छ भनेर जिम्मेवार भाषा प्रयोग गरेका थिए। बीपीले त्यहाँ धाँधली भयो भनेको भए ठुलो हिंसा हुन्थ्यो। ठिक त्यस्तै अहिले ओलीले नियोजित चुनाव गरियो, नक्कली चुनाव गरियो भन्दाखेरि यहाँ ठुलो हिंसा हुने, एमाले कार्यकर्ता मर्न जाने, मार्न जाने, फेरि देश आगो लाग्ने स्थिति हुन्छ भनेर ओलीले नबोलेका हुन्। तर यो चुनाव शङ्कास्पद छ।
हजुर
यो 23-24 गतेकै नतिजा अनुसार यो रेडिमेड नतिजा सुनाएको हुनसक्छ के अहिले, किनभने वैधानिक तरिकाले सरकार कब्जा गर्ने, वैधानिक तरिकाले गणतन्त्रको संविधान च्यातेर राजतन्त्र फर्काउने, त्यो नियतले यो मान्छेहरूलाई अगाडि सारेको हुनसक्छ।
ल कुरा बुझ्यो होइन गाइजहरू? हो
किनभने राप्रपालाई जिताउन सकिँदैन थियो, रासपालाई जिताए।
हो
रासपा र राप्रपा फरक केही छैन, स्वतन्त्र भनेको बाल मतलब हो, पेन्डुलम हो, न राजतन्त्र न गणतन्त्र, यो उभयलिङ्ग हो, लिङ्ग नखुलीको टिम हो। त्यसैले यिनीहरूले योजनाबद्ध हिसाबले यो भोट भएको न्यु पारे, तर भोट होइन, यो प्रायोजित हुनसक्छ के
यो यसमा मेरो सहमति छ है फेरि। ल गाइजहरू यो लास्ट गेम हो, म यो पछि 10:30 11 बजीतिर आउँछु गाइजहरू। मुकुन्दजीसँग मात्रै म बसेँ आज। म चाहिँ 11:30 11 बजीतिर 10:30तिर आउँछु। ल लास्ट गेम जिताउँ त गाइजहरू। मुकुन्दजी एक विन चाहिँ खाइदिउँ त गाइजहरू।
है।
बिबिएल तामाङ खै गाइजहरू, ल लास्ट गेममा हेल्प गर्नुहोस् त। खै खै गाइजहरू खै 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 खै।
लास्टको अरे ल फाइनल पऱ्यो है, ल है,
ल ल आजको लास्ट गेम हो गाइजहरू, देखाइदिनुहोस् त पावर। ल thank you so मच।
आयो है, आयो ल
ल ल ल ल thank you so much.
ल है, आधा समय बाँकी छ।
ल यो लास्ट गेम हो, लास्ट गेम हो होइन।
ल ल ल थप्यो थप्यो।
ल गाइजहरू ल लास्ट गेम हो, तपाईँहरूको पावर देखाइदिनुहोस् त, दम देखाइदिनुहोस् ल, दम देखाइदिनुहोस् गाइजहरू। ल लास्ट गेम हो र लास्ट गेम हो र लास्ट गेममा पनि वान चान्स हुनसक्छ।
ल हाराहारी बराबरी छ ल, एक मिनट 1.5 मिनटमा।
लास्ट गेम हो, जसले जिते पनि वान चान्स चाहिँ फेरि हुनसक्छ गाइज है। लास्ट भएर पनि लास्टमा चाहिँ अर्को गेम अब जसले जिते हारे पनि एक चाहिँ हुनसक्छ फेरि अप्सन गाइजहरू है। यहाँहरूको उत्साहपूर्ण सहभागिता दुइटैलाई टक्राव दिन सक्ने हैसियत बनाइदिनु भयो भने हामी दुइटा जसले हारे पनि फेरि हामी चाहिँ गर्छौँ।
ल भानुजी, भानुजी तिर सिंह, ल उता पनि उस्तै हाराहारी बराबरी।
ल है, thank you so मच. ल है गाइजहरू, यो गेममा जसले हारे जिते पनि तपाईँ तयार हुनु भने एक गेम अरू एक्स्ट्रा हान्न सक्छौँ हामी। यसमा चाहिँ कडा प्रतिस्पर्धा भयो भने मात्रै गाइजहरू, भएन भने त गर्दैनौँ हामी। अहिलेसम्म हेर्दाखेरि कडा भइरहेको छैन, ठिक ठिकै भइरहेको छ गाइजहरू, ठिक ठिकै भइरहेछ। मुकुन्दजीले उता जित्ने सम्भावना प्रबल छ हाम्रो गाइजहरू। तपाईँहरूको पनि हात हतियार सहित प्रदर्शन गर्नुहोस् त।
ल एक मिनटभित्र।
निशाना निशाना लगाउनुहोस् साथीहरू, निशाना लगाउनुहोस्, हान्नुहोस्, ठोक्नुहोस्। खै गाइजहरू निशाना लगाइहाल्नुहोस् त ल। होइन केले रोकिरहेको छ मेरो यार, जतिको तति छ त गाइजहरू। हान्नुहोस् साथीहरू, निशाना लगाउनु साथीहरू, निशाना निशाना। दुश्मनले चाहिँ उताबाट तयारी गर्दैछ गाइजहरू। ल दुश्मन हेरेको हेरे बनाउनु साथीहरू। ल खै त 600 पनि पुग्दैन गाइजहरू, अलि जोडले गर्नु साथीहरू, जोडले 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 गर्नु साथीहरू। ल त उत्कृष्ट सहभागिता भयो भने अर्को गेम खेल्छु होइन, भएन भने चाहिँ मैले खेल्दिनँ नि फेरि, बुझ्नुभयो नि। ल के छ सम्भावना गाइजहरू? खोइ त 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 ओ खोइ त खोइ त खोइ त खोइ त कडा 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 गाइजहरू, कडा कडा हार्ने भयो युवराज सफलले फेरि गाइजहरू।
ल है, ल है, ल ओली किङजी आउनुभयो, ओली किङ ल उता गयो उता गयो उता। ल है, ल है साथी ओली किङजी, Thank you Rabinji.
अब त सम्भावना छैन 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 छैन। ल अब एक गेम खेल्ने हो गाइजहरू। ल है मैले जसले हार्यो भने जित्यो भने एक गेम चाहिँ अब थोरै अन्तरले चाहिँ उहाँ चाहिँ मुकुन्दजीलाई एक हानिदिउँ त, ठिक छ, एक हानिदिउँ, त्यसपछि चाहिँ यो चाहिँ फाइनल है त।
ल है त कसरी हो, कताबाट सुरु गर्ने?
ल त्यहीँबाट हान्नु न। ल गाइजहरू, ल ल गाइजहरू, ल यो चाहिँ लास्ट हो गाइजहरू, यो लास्ट हो है त, यो लास्ट हो।
ल ठुल्ठुलो गिफ्टरहरूको नजर परिसकेको छ यहाँ।
लास्ट हो।
यहाँ ओली किङदेखि लगेर धेरै धेरै गिफ्टरहरूको नजर परिसकेको छ।
लास्ट हो।
लास्ट अरे यो मेरो 10वटा विन स्टिक उहाँले खोसेर मलाई निशस्त्र गर्नुभएको थियो।
ओली किङ, ओली किङ, यता पनि हानौ न यार अलिअलि त, के हो यार? ओ है लाखे हो।
ल है, ल है, ल है।
ल है गाइजहरू, ल है, ल है, ल है, ल है।
डबलमा छ, डबलमा छ। साह्रै भन्नुभयो त हाम्रो युवराजजीले।
ल गाइजहरू, फेरि पनि अब चाहिँ म अर्कोचोटि खेलौँ म भन्दिनँ गाइजहरू, होइन? जे भए पनि उहाँको 10 विन मैले खाइदिएँ, अब उहाँले मेरो खाइदिनुहुन्छ। यो तपाईँहरूको शक्ति हो, तपाईँहरूको शक्ति हो, तपाईँहरूको पावर हो, होइन? हाम्रो यहाँ केही उ छैन। श्री 3, thank you. Shri 3 Jangbahadur Rana.
खबरदार एमपी मिश्रजी हुनुहुन्छ। अरू साथीहरू।
श्री 3 जङ्गबहादुर राणा। श्री 3 आइसक्नु भएको छ हामीसँग, श्री 3। अब अर्को श्री 5 आएपछि तपाईँ ठहरै। श्री 3, श्री 3 जङ्गबहादुर राणा।
ल है, हाराहारी बराबरी, हाराहारी बराबरी।
गाइजहरू, ल गाइजहरू, यो पछि चाहिँ म खेलौँ भन्दिनँ गाइजहरू। ल, त्यति साह्रो मरिहत्ते पनि हामी गर्दैनौँ, होइन? यो चाहिँ लास्ट हो ल गाइजहरू, जति प्रतिशत यो चाहिँ लास्ट हो ल। भोलि बोलीको पक्का हुनुपर्छ हामी। युवराज सफर बोलीको पक्का। श्री 3जी, आगो बालिदिनुहोस्, तपाईँ देखाइदिनुहोस् तपाईँको पावर। अब तपाईँले पावर देखाइदिनुहोस्, आजको दिनमा छ नि भनेर देखाइदिनुहोस् ल। ल गाइजहरू, ल ठिक छ, ल यो लास्ट हो, केही छैन। ल गाइजहरू, ल है, यहाँ अहिले के के हान्छन् त्यहाँ, उहाँका गिफ्टरहरू पनि लाइनमा छन् यहाँ, मलाई थाहा छ त्यो कुरा। कतिखेर चाहिँ सरप्राइज एट्याक हुनसक्छ गाइजहरू। 10:30 बजे नभए 11 बजे म आउनेछु। 12 बजेसम्म मात्रै आज तपाईँहरूलाई सेवा दिन सक्छु म। 12 बजेपछि चाहिँ सुत्छु, 12 बजेसम्म तपाईँहरू हुनुहुन्छ। ल आजको रमाइलो भयो होस् कम्ती यहाँ पनि यहाँहरूसँग मैले राम्रोसँगै तपाईँको चाहिँ उ गरेँ। कुन्दजी सुरुमै आउनुभयो, अरू साथीहरूलाई लिन पाइनँ, सो सरी। ल यो गेममा जित्नुपर्छ है गाइजहरू, यो गेममा जित्नुपर्छ, जित्नुपर्छ गाइजहरू भन्ने हाम्रो भनाइ हो। अब के हुन्छ गाइजहरू, केही फरक छैन, जित हार भन्ने त्यस्तै हो गाइजहरू। मेरो गिफ्टरहरू आज कोही हुनुहुन्न के, कहाँ जानुभएको छ? ल गाइजहरू सबैजना आइदिनुहोस् ल, सबैजना आइदिनुहोस् ल। म 11 बजे आउनेछु गाइजहरू तपाईँहरूको बिचमा, 10:30 11 बजे, 10:45 बजे आसपास, 12 बजेसम्म त तपाईँहरूको साथमा म रहनेछु। मैले हरेक टाइममा एक एक घन्टामा विश्राम लिएर मात्रै आउने गरेको छु क्या गाइजहरूमा। ल मुकुन्दजीले जित्ने कुरामा कुनै चाहिँ दुई मत देखेर त श्री 3जी तपाईँले पावर देखाउनु पऱ्यो, अलि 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 ठुलो हान्नु पऱ्यो के, अलि ड्याङ्गा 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 हुने गर्नु पऱ्यो। यहाँ त ठ्याङ्गा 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 पारिदिन्छन् उताबाट, हामी हेरिया भएर हुन्छौँ फेरि। खै त श्री 3 बाहेक अरू कोही हुनुहुन्न? ओहो गाइजहरू, श्री 3 बाहेक अरू कोही हुनुहुन्न? पावर देखाउनुहोस् है साथीहरू, पावर हामीसँग टाइम धेर छैन अब। रोशन विष्ट, रोशन।
ल फोइनिक्सजी हुनुहुन्छ एक्लै, अरू साथीहरू।
अब त सकिँदैन गाइजहरू, अब सकेला जस्तो छैन गाइजहरू, अब सकेला जस्तो छैन, अब अलि गाह्रै पर्ला जस्तो। रोशन विष्टजी हेलो।
ल ह्याट गयो, ह्याट गयो।
ओएलजी, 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 रोशन विष्टजी, श्री 3। ल गाइजहरू, ल